विकासकर्तासँग भेट्नु संसदमा सहज काम हो, तर विदेश मन्त्रीसँग भेट्नु कठिन काम हो। एक वर्षभन्दा बढी समयदेखि युक्रेनमा फसेका रौतहटका जयप्रकाश शाहलाई एमाले अध्यक्ष प्रभु शाहले कुनै पनि प्रकारको ध्यान दिएका छैनन्। उनले बुधबार प्रतिनिधि सभामा सम्बोधन गर्दा विदेश मन्त्री डा. आरजु राणासँग कुनै कुराकानी नभएको दाबी गरे। सरकारी एजेन्सीहरूले पीडितहरूलाई सघाइरहेका छन् र युक्रेनका मानिसहरूलाई पनि लगिएको छ। शाहले व्यङ्ग्य गर्दै स्पष्ट पारे, एक दाता खोज्न सजिलो छ, तर युक्रेनका प्रधानमन्त्री पत्ता लगाउन गाह्रो छ। उनका अनुसार सरकारी कार्यालयहरूलाई पीडितका परिवारहरूले सहयोगको खोजीमा भ्रमण गरिरहेका थिए। सांसदले जनतालाई अगाडि योजना बनाउन र प्रकाश बन्द गर्न आग्रह गरे। सरकारको लापरवाहीका कारण प्रकाशहरू बन्द हुँदैछन्, जसको जिम्मेवारी उनीहरूको होइन। कारण पत्ता लगाउन व्यवस्थापनको जिम्मेवारी हो। विद्या भण्डारीकी छोरी उषाले सचलको व्यवहार अप्रत्याशित नभएको बताइन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा प्रवेश गर्ने मौका नदिने निर्णय नेकपाले गरेको निर्णय उनकी छोरी उषा किरणका लागि आश्चर्यको विषय थिएन। उनले फेसबुकमा निर्णय प्रक्रिया अप्रत्याशित नभएको र समय र निर्णय दुवैले आफूलाई चकित बनाएको बताएकी छिन्। उनले आफ्नो परिवारलाई पुष्पलालको राजनीतिमा सक्रिय नहुनुले अप्ठ्यारो भएको बताएकी छिन्। केन्द्रीय समितिको बैठकको निर्णयलाई उनले एउटा घटनाको रूपमा उल्लेख गरेकी थिइन्। उनले यस प्रकारले ज्यानको बोझ बोक्ने अवसरको लागि कृतज्ञता व्यक्त गरेकी थिइन्। एक भूस्खलनले अर्नीको पुग्ने बाटो बन्द भयो। असारका रापालाचोक पहिरोले अवरुद्ध अर्नी जाने सडक सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका -2मा खुलेको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख रामेश्वर कार्कीले राजमार्ग पूर्ण रूपमा सञ्चालनमा आएको पुष्टि गरेका छन्। कोडारीको अर्नीको राजमार्गमा बिहान 5 बजेतिर पहिरोले इकुमा जाने बाटो अवरुद्ध गरेको थियो। के तपाईँ मलाई के हो बताउन सक्नुहुन्छ?
व्यवसायीहरूले गैरनागरिकताको मुद्दालाई सम्बोधन गर्नु आवश्यक। विदेशी कर्मचारीहरूको रिपब्लिकन फोरमले श्रम क्षेत्रमा समस्या समाधान गर्न सरकारलाई आग्रह गरेको छ। फोरमले यस विषयमा ध्यान आकर्षित गर्न श्रम, रोजगार र सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारीलाई ज्ञापन पत्र पनि पठाएको छ। मंगलबार फोरमले मन्त्रालयलाई बुझाइएको ज्ञापन पत्रबाट वार्षिक कम्तीमा 100 जना कामदार पठाउनु पर्ने आवश्यकता हटाउन महत्वपूर्ण योगदान पुर्याएकोमा अध्यक्ष धनलाल जागीको टोलीलाई धन्यवाद व्यक्त गरेको छ। यदि कुनै मुख्य शक्ति व्यवसायीले लगातार 2 वर्षसम्म 100 जना कामदारलाई वैदेशिक रोजगारमा पठाएको छैन भने वैदेशिक रोजगार ऐन अन्तर्गत उनीहरूको लाइसेन्स नवीकरण गरिने छैन। फोरमले नेपाल ऐनमा हालै गरिएको संशोधनलाई स्वीकार गर्दै यो प्रावधान हटाएको छ। फोरमले विदेश रोजगार क्षेत्रलाई सुव्यवस्थित र पर्यवेक्षण गर्न मन्त्री भण्डारीको महत्वपूर्ण योगदानलाई स्वीकार गरेको थियो। व्यवसायीहरूले भेदभावपूर्ण र अन्यायपूर्ण व्यवहार अन्त्य हुने र उनीहरू आफ्नो काममा बढी अनुकूल वातावरणमा केन्द्रित हुन सक्नेमा विश्वस्त रहेको बताएका छन्। यस सम्झौताका साथै फोरमले मन्त्री भण्डारीलाई वैदेशिक रोजगार सम्बन्धी 5 महत्वपूर्ण मुद्दालाई शीघ्र सम्बोधन गर्न आग्रह गरेको छ।
पूर्व मन्त्री रञ्जित श्रेष्ठलाई बयान दिने अधिकार दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री तथा नागरिक एकता पार्टीका अध्यक्ष रञ्जित श्रेष्ठको बयान लिन थालेको छ। स्रोतले पुलिसले उनलाई बयानका लागि बोलाएको र बिहान 10 बजे सोधपुछ गर्न थालेको बताएको छ। मालपोत कास्कीको कार्यालय प्रमुखको स्थानान्तरण र स्थानान्तरणको सम्बन्धमा लुटको अडियो लिक भएको अनुसन्धानमा पूर्व मन्त्री श्रेष्ठको संलग्नता देखेपछि अधिकारीहरूले जवाफ मागेका छन्। अनुसन्धानकर्ताहरूले निवर्तमान सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अनावश्यक अडियो टेप गर्ने व्यक्तिको फोन निगरानी गर्दा केही शङ्कास्पद कलपाटहरू पत्ता लगाए। स्रोतका अनुसार सार्वजनिक सेवा प्रदायकको निजी मोबाइल फोनबाट समेत लेनदेनको बारेमा शङ्कास्पद सन्देशहरू आदानप्रदान भएपछि फोन कल सुरु भएको थियो।